म चाहिँ यो घर बनाउन नि आएको। घर बनाउने मिस्त्रीहरू भिनाजुहरू नि है, काम गर्दा गर्दा बुढो भइसक्यो, अझै भ्याएको छैन। 3 वर्ष भएन घर बनाउन थालेको नि। ए पराल पनि मिसाउने सँगै। यहाँ चाहिँ अङ्कलले गाई साई ल्याएर पाल्नु भएको छ अरे, त्यो नि विदेशी गाई। यस्ता गाई थिएन नि त नेपालतिर। कति दिन्छ र अङ्कल यो गाईले दुध?
18 पुऱ्याएको थियो।
18 पुरा थियो नि। यत्रो दुध देख्नु चाहिँ पहिला पहिला गाईको।
अहँ, गाईको।
ल हाम्रो घरको छेउमै जग्गा लिने हो नि, यहाँ 6 लाख रुपियाँ गरेर कट्ठा रहेछ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ झापा किन आएको भनेर आज भन्दैछु बल्ल। 3 दिन भयो, आजसँग 4 दिन भयो साँच्चै यहाँ नेपालतिर पसेको। यो घर चाहिँ मैले बनाउँदैछु यहाँ। अहिले फिलहाल भनौँ, अहिले एकछिनमा भनौँ घरको बारेमा। यहाँ चाहिँ हामी पानी निकाल्दैछौँ अहिले। यहाँ पानी बिग्रिएछ, त्यहाँ पानी निकाल्ने तयारी चल्दैछ पुरा खुलखाल गरेर बिहानैबाट। पानी निक्लिन्छ कि निक्लिन्न हेर्ने मान्छे नै आउनु आएको छ, पानी हेर्ने निक्लिन्छ कि निक्लिन्न भनेर। निक्लिन्छ कि निक्लिन्न त्यही थाहा छैन। पानी निक्लेन, फेरि माथि खोलेर हेर्नु पऱ्यो।
जिब्री नै
गएछ क्या
यो ढिल्ला हुनुपर्छ नि।
हो र?
कसरी टाइट गरेको?
म चाहिँ यो घर बनाउन नि आएको अनि घुमघाम पनि गर्न भनेर आएको। यो घर बनाउन थालेको चाहिँ हामी 3 वर्ष भयो ट्याक्कै, अहिलेसम्म भ्याइएको छैन घर बनाएर। एउटा इँटा दुइटा इँटा जोड्दा जोड्दै यत्तिको अहिलेसम्म त यत्तिको बनाइयो। अब 2-3 दिनमा त भ्याइन्छ होला भन्छु कि, किन टिन ठोक्न त ठेक्का दिएको अरूलाई नै। बिर्तामोडबाट तल धेरै 1 घन्टाभित्र आएपछि बरेनी बजार भन्ने छ, त्यहाँबाट भित्र अझै 5-10 भित्र पसेपछि तारावन भन्ने ठाउँ छ, त्यो ठाउँमा मैले घर बनाउँदैछु। भविष्यमा मलाई नचाहिए पनि छोराछोरीलाई चाहिएला, भोलि त्यहाँ त आफ्नो जग्गा छैन, आफ्नो व्यवस्थित छैन भनेर भोलि छोराछोरीलाई चाहिएला भनेर यहाँ घर बनाउन थालेको। त्यही पनि सकि नसकी यतिसम्म त बनाइयो, यहाँसम्म त पुऱ्याइयो घरलाई। अझै खिर्की छ बाँकी, माथि टिन हाल्न बाँकी नै छ, यता ढोका बाँकी नै छ, धेरै बाँकी छ। यो घर बनाउँदा बनाउँदै म त बुढो हुन्छु होला उस्तै पर्ने पनि। अलिअलि काम गर्नु पऱ्यो यहाँ। आज जाने भन्थेँ म यता मोरङ जिल्ला जाने भनेको, आज जान पाइनँ म मोरङ, किन भन्दा यहाँ सिँढी हालिदिनु पऱ्यो। अनि यो अलिकति यो यहाँ खिर्कीलाई अलि मान्छे आउँछ नाप्नलाई, खिर्की अलिकति बनाइदिनु पऱ्यो। त्यही भएर आज म यहीँ बसेँ, भोलि चाहिँ जाने यो मोरङ। यहाँ फेरि एउटा सिस्टम छ, माटो नभएर माटो ल्याएर किनेर हाल्नुपर्छ, 1000 रुपियाँ गाडी गरेर। यहाँ 10 गाडी गइसक्यो माटो, अझै पनि यस्तो छ, यहाँ कति गाडी माटो हाल्नुपर्छ होला। अनि भाइ घर कहाँ हो, इन्डिया हो कि नेपाल हो भनेर सोध्नु रहेछ। मेरो घर त इन्डिया पनि हो, नेपाल पनि हो, बनाउँदैछु नेपालमा। इन्डियामा चाहिँ खालि बसिन्छ मात्रै, त्यसै आफ्नो जग्गा आफ्नो घर त छैन, यसै बस्ने घर त आफ्नै हो, बनाएको आफै हो, तर भाडा तिरेर बस्नुपर्छ हामीले चाहिँ उहाँ। त्यही भएर यहाँ चाहिँ पछि अब भविष्यमा केही न केही भएछ भने अब आउने यहाँ बस्ने भनेर चाहिँ घर बनाउँदैछु। यो दमकलले नि काम गरेन, हुन त नयाँ दमकल त होइन, यहाँ पहिला घर थियो पुरानै, पुरानो घर थियो, दमकलसँगै ल्याएको के अरे, दमकलले कामै गरेन। दाम त उति नै दिएको, जस्तो दाम थियो त्यति नै दाम दिएको, तर दमकलले काम गरेन। बिना आइपुग्न के गर्नुपर्छ यसलाई?
फेरि लिएर आउने नयाँ।
कि सन्देवाला बोलाउनु पर्छ?
त्यो लगाएको अरे।
लगाएको हौ भित्र अर्को, सन्देवाला बोलाएर उखालेर फालिदिनुपर्छ यसलाई, अरू केही नि गर्नु पर्दैन। यहाँ चाहिँ चिब्री सिब्री के के चाहिने रहेछ, हामीलाई चाहिँ त्यसको आइडिया पनि छैन। यो दमकल कसले चलायो भए पो हामीले उहाँ, हाम्रो उहाँ दमकलै हुँदैन। ल पानी आ, ल ताली हाल्नु एकचोटि सबैले, यत्र हेर्ने मान्छे आयो पानी आएपछि ताली हाल्नु पर्दैन।
पानी आयो, पानी आयो।
पानी आयो, पानी। अनि धमिले आउँछ यसमा?
होइन, पहिला धमिलै आउँछ नि, अहिले त कति खिया छ, कति खिया छ, के छ।
अनि मिस्त्रीहरू भिनाजुहरू नि है, काम गर्दा गर्दा बुढो भइसक्यो, अझै भ्याएको छैन। 3 वर्ष भएन घर बनाउन थालेको? भयो नि?
यहाँ काम गर्दा गर्दै दुई पालि केरला गएर आइयो।
हो त नि, कस्तो नपुगेको होला एउटा घर बनाउनु, कस्तो नसकेको होला कि। तर कोसिस त गरेको, जग्गा किनियो, घर बनाइयो, यत्तिको यहाँसम्म त पुऱ्याइयो नि त। आस्ते आस्ते एक दिन बनाइन्छ भन्ने आशा छ। 5000को एउटा ढोका हालेको, त्यही नि पसाङ्गे छ।
यो पसन्द कि पुरै पसन्द।
यो मात्रै कति पऱ्यो होला, सबै गरेर 6000 पऱ्यो क्या, सबै बनाउने क्यार्ने गरेर। तर निक्लेछ बाहिर, त्यो झन् राम्रो काठ भनेको त। काठको दाम धेरै के नेपालमा काठ किन्नै नसकिने। अनि मान्छे, ओ मान्छे, काठको दाम किन यति धेरै? ठुला पनि आइपुग्नु हेर्नलाई।
काठै छैन, त्यही सखुवा मात्रै।
सालको काठ भनेपछि एकदम धेरै दाम यहाँ नेपालमा, किन्न नसकिने। काठ किन्दा किन्दै टुप्पी बिकिसक्यो, अझै खै पुरा छैन। चढ्नु चढ्नु ठुला भए चढ्नु, घर त बन्छ कि बन्दैन, यसो बसेर जानु।
बसिरहेको थिएँ, कति बनाउँछ।
ल म चाहिँ एकछिन माटो मिला, म चाहिँ बनाइदिनु जान्छु एकछिन काठहरू लिन। यहाँ कमल दाले र गोपालले गर्छन् काम एकछिन, दुईजनाले यहाँ सिँढी बनाउँदै राख्छन्। म काठ लिएर आउँछु बन्नी गएर काठ साठ सिटी लिएर, ऊ सिटी आउँदैछ हौ, त्यो सिटी लिएर जाने हो। एक दुई दिन काम गर्नु पऱ्यो, एक दिन आजको दिन काम गर्नु पऱ्यो, भोलि त हिँड्ने यहाँ। आज त भ्याइन्छ होला, माथिको पनि मिस्त्री आयो भने चाहिँ म चाहिँ हिँडेँ काठ लिन बने नि। दुईजनाले काम गर्छु भने कोही केही गर्छ नि गर्दैन। म यता पछाडि बस्ने, नहल्ला हिँड्नु है, हिँड्नु नहल्ला लिएर हिँड्नु है। छिटो गर है ताङ, छिटो गर। पनि आइपुगेँ बननी बजारमा। अब अलि अगाडि गएर काठ हाल्न पऱ्यो। म 3 दिन भएछ, मेरो दिमागले नि काम गर्न सकेको, बसेको बसेको गरेर आज बल्ल काम गरेको। र काठको मिल चाहिँ यहाँ हो, दाउरा यहीँ हाल्दै जाने हो। ल हामीले चाहिँ काठ पनि हाल्यौँ सिटीमा। हेर्न ठोकेला त, ठोकेर हिँड्नु हिँड्नु। गाह्रो छ गाडी नभएर, ठुलो गाडी पाइने त्यस्तो काठ लानलाई। उता हेर्नु हजुरतिर, यता म हेर्छु। उनीहरूले नि मेरो घर बनाउनु सहयोग गर्नुहुन्छ नि, एउटा लाइक कमेन्ट अनि एउटा सेयर गरिदिनु, धेरै सहयोग हुन्छ। ल यहाँबाट चाहिँ हिँडेको अब घरतिर, काठ पनि हालियो। घर बनाउनु चाहिँ यो साल त भन्ने आशा छ क्या, खै यही साल पनि कुनै भ्याइन्छ भ्याइन्न। त्यो झापा 4-5 चोटि हिँडेँ, बाटो अझै चिन्न सकेको छैन क्या, सबैतिर एउटै छ। हेर्नु न बाटो नि होइन, त्यहाँबाट एउटै छ, उताबाट एउटै छ। यहाँ भेनाले यस्तै सिटी चलाएर भए पनि आफ्नो घर परिवार पालिरहनु। कति वर्ष भयो भेना साँच्चै गाडी चलाएर सिटी चलाएको?
यो 3 वर्ष लाग्यो।
3 वर्ष चलाइसक्नु भयो। यस्तै सिटी चलाएर पनि आफ्नो घर परिवार पाल्न सकिँदो रहेछ नेपालतिर। नेपालमा केही काम छैन भन्नेलाई चाहिँ यो उदाहरण छ। यस्तै सिटी एउटा निकालेर चलाएर पनि घर परिवार पाल्न सकिँदो रहेछ। ल हामीले त जानेको कुरो नि त, जब सिक्नलाई पनि टाइम लाग्दैन है भेना, लाग्दैन यो।
मैले कहिले छोएको थिइनँ हो, ल्याएकै भोलिपल्टदेखि चलाएको।
त्यो नछोको मान्छेले नि सुरुमा चलाइन्छ, दाम पनि धेरै पर्दैन। नेपालको 2.5 लाख भन्नु हो नि, 2.5 लाख रुपियाँ पर्छ, मजाले चलायो सकिने रहेछ आफ्नो घर परिवार पाल्नलाई। काठ पनि झार्दै, यो काठ चाहिँ मलाई होइन, यहाँ कमल दाले दार्जिलिङ एउटा घर बनाउँदै हुनुहुन्छ नि त, यो घरलाई भनेर लिएर आएको काठलाई। काठ चाहिँ हाम्रो त उहाँ 6 काठ ल्याएको छ अलरेडी। झापातिर नि एचएफ गाई पालेर मसिन ल्याएर घाँस काटेर धुन चटिरहेछ। सरकारले दिएछ गाई चाहिँ एक कुन्टा सबैलाई, मसिन ल्याएर घाँस काट्नलाई राख्नु रहेछ यसरी। ल काटेर हेरौँ त अस्ति कति कसरी काट्छ। खोइ त घाँस त आएन त, घुम्दै गएपछि आउँछ। गाह्रो त गाह्रो रहेछ हातले त। ए आफै आउँछ अनि? ए पराल पनि मिसाउने सँगै। यो चाहिँ धानको बिउ अब रोप्नलाई, दुई जोडी धान रोप्दाखेरि अब रोप्दाखेरि यो धान रोप्छन्, पछि फेरि अर्को धान। यो गाई चाहिँ यो होला नि, ए यो सरकारी गाई? ए यो जर्सी जस्तै खालको रहेछ कि गाई नि। यसले दिन्छ 10-15 लिटर दुध। थो नि त, यो त साइवाल जस्तो जस्तो छ है। यो अङ्कल घर पस्नु पऱ्यो। यहाँ चाहिँ अङ्कलले गाई साई ल्याएर पाल्नु भएको छ अरे, त्यो नि विदेशी गाई, नेपाली गाई पनि होइन। ओहो, झापामा भर्खर भर्खर नयाँ आएका गाई हुने नि, यस्ता गाई थिएन नि त नेपालतिर, भर्खर भर्खर आएका विदेशबाट। ऊ त्यो बाछी होला यसको, यो माउ हो, यो मिसिन हो। यहाँ त मोटरले चलाउनु रहेछ है, मोटरले चलाउनु रहेछ यहाँ चाहिँ मजाले। गाई चाहिँ अङ्कलको। कति दिन्छ र अङ्कल यो गाईले दुध?
14 किलो दिन्छ अहिले।
दुई टाइममा? सुरुमा ल्याउँदा कति दिन्थ्यो?
18 पुऱ्याएको थिएँ।
18 पुरा थियो नि। यत्रो दुध देख्नु थियो पहिला पहिला गाईको,
गाईको देखेको थिएन।
पहिलोचोटि हो नि। कमाइ ठिकै छ, घर चल्छ होइन, दुईवटा गाई पाल्ने हो नि जति होइन। यो गाईलाई कति बुझाउनु पऱ्यो सरकारलाई पैसा सुरुमा दिँदाखेरि?
जति बुझाउँदा नि हुन्छ,
10-15 हजार बुझाउँदा नि हुन्छ।
जति।
ए यो गाईको दाम कति पऱ्यो अरे?
2 लाख।
2 लाख पऱ्यो है।
2 लाख पऱ्यो, 7,000 भाडा।
हजुर, 7,000 रुपियाँ भाडा। कहाँबाट ल्याएको र?
यो किशनगञ्जबाट, इन्डियाबाट।
ए इन्डियाबाटै आएको, बिहारको गाई हुन्?
इन्डियाबाट आएको।
ए 7,000 रुपियाँ गाडा भाडा पऱ्यो है।
भाडा पऱ्यो। अनि यो बिमा गर्दा 1500 लाग्यो।
अनि यो केही भइहाल्यो भने सरकारले पैसा दिन्छ।
सरकारले।
गाई चाहिँ बाहिरै बाँध्नुहुन्छ नि भित्र बाँध्नुहुन्छ नि?
भित्र बान्छु।
खालि दिउँसोमा बाहिर निकाल्ने?
एकछिन निकाल्नु भनेको थियो कि हावा पानी यहाँको
ए अलि ठिक छैन भनेर। ल ल, झापामा आएर गाई पाल्न सकिँदो रहेछ यसरी, आफ्नो अलिअलि खेत हुने भने।
काम मर्छ हो।
दाना पानी दिने त्यस्ता बनाउनु छ।
अहिले मेरो कुरो बनाएकै छैन भाइ,
यो यसको बाछी, यो जर्सी रहेछ बाछी चाहिँ, एचएफको होइन, बाछो हो यो। यो बाछो चाहिँ काम छैन कि फेरि यता हो, यो बाछो चाहिँ यता काम छैन, यत्तिकै फ्रीमै दिने हेर्ने।
खेलेर जान आँटिरहेको।
यहाँ दाम पर्दैन। उहाँ आउने नि यतिको बाछालाई 10-12 हजार आइसी परिहाल्छ। के गर्ने फर्म फेरि?
ओछ्याउनु भने कार्पेट
ए त्यो कार्पेट, त्यो कार्पेटको पनि दामै छ नि।
6500।
पर्छ पर्छ, सजिलो हुन्छ त्यसमा चाहिँ।
सजिलो हुन्छ भोलि पर्सि।
गोबर सबर फाल्न पनि सजिलो।
यस्तो काटेपछि भाइ त्यो मलाई त्यो बोलको दुई बोल भए अगाउँछ।
यसले है मजाले खान्छ होला नि यो त पुरै,
राम्रो सुँगुर जस्तै हो, नअगाइकन मुख झिक्दैन।
अनि
अलिअलि दाना मल दिनुपर्छ, पानी मल दिनुपर्छ, खाएको छ खाएको। अब खुवाएपछि अब जहाँ बने चोकमा दिनभरि बसेर आएन भइहाल्यो, दुई ताल त हाल्यो।
भइहाल्यो होइन। ल ल अङ्कल हुन्छ गयो। ल हामीले चाहिँ यहाँ हामीले भन्दा नि बिहान दाइहरूले चाहिँ सिँढी हाल्नुभयो दुइटा घरमा चढ्नलाई। टिन हाल्ने आज आएन मिस्त्री, भोलि आउला कि। अझै यो खिड्की फिनिसिङ गर्न पऱ्यो। यो खिड्की हाल्ने भनेर बोलाएको छ मान्छे, यो खिड्कीलाई फिनिसिङ गरिदिने दुईजनाले गर्छ, म त जान्दिनँ यो, म हेर्छु यहाँ समातिदिन्छु कता कता समात्न पर्ने हो।
मरिन है त्यो पछाडि।
होइन नमरे त मान्छे झरो भने त लाग्छ नि बाँसहरूले, यो झरो भने त कहाँ हुन्छ? हुन्न हुन्न, अडिन बिल्कुलै। के हो त्यो टुक्रुक्क बसेर नि हुन्न र? मिस्त्री नआएर गाह्रो भयो क्या आज नेपालमा, मिस्त्री र स्त्री जोगाउनै गाह्रो।
खोइ खोल्यौ त उतो लायो कुन कुल्च्यो
कुन त यो घर बनाउँदा यति चेन्ज भएन मिस्त्री, कतिजना मिस्त्री ल्याइसक्यो अझैसम्म घर कम्प्लिट भएको छैन। कोही इन्डियाबाट ल्यायो, कोही नेपालबाट ल्याए, अब चाइनाबाट र अमेरिकाबाट ल्याउनु बाँकी छ, अरू सबैतिर ल्यायो भ्याए। अझै घर अझै बनाउँदैछन्। नेपाल देश र हाम्रो घर एउटै एउटै हुने, कहिले नबन्ने भयो क्या। यो एउटा खिड्की बनाउन 1 घन्टा लाग्यो, घरि भत्काउने घरि बनाउने, फेरि एकपालि बनाएर फेरि भत्काइए, एकपालि हाल्दा मिस्त्री पुरै जान्ने जान्ने मिस्त्रीहरू भएर मेरो सिमेन्टको सत्य नाश बनाए, खत्तम बनाए।
खोइ उस्तो सानो रहेछ त्यो नि पत्ता।
बल्ल बल्ल बनाउनु थाल्यो घर। ल एउटा खिड्की अझै भ्याइएको छैन फिनिसिङ गरेर, तिनवटा खिड्की गर्ने भनेको खै होइन। जेन्जी केटा खाजा खाना, जेन्जीका लिडर आऊ आऊ आऊ।
आउनु त आऊ।
देश बनाउने केटाहरूले सबै फोरेर भ्याइसके।
देश बनाउनेहरू
कहाँ बनाउँछन् सब भत्काएर भ्याए अस्ति जेन्जी भन्दै उफ्रिँदै गरेर भएको नि जलाएर भ्याए। यस्ताले देश बनाउँछ नि नेपालीका जेन्जीले।
माटो फरुवा माटो फरुवा ल
भोट केमा खाजा खाने बेला भयो।
माटोमा
खाजामा चाहिँ के भन्छन् यता यसलाई
म्यागी चाउमिन
के के भन्छन्?
करेट हो।
करेन्ट हो कि कन्फर्म छैन कि भन्छन् भन्ने नि,
करेट हो,
करेन्ट हो।
नाम लेखेको छ।
ल खाऊ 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 नि त। अनि ठ्याक्कै 5 बज्यो। आज काम चाहिँ हामी के के गर्यो भन्दाखेरि एउटा माथि ऱ्याक बनाइयो, यो माथि सामानहरू राख्नलाई, अनि यहाँ एउटा ऊ बनाइयो, यो फिनिसिङ गरियो खिड्की हाल्नलाई यो, अनि उतो एउटा, अनि यहाँ बाहिर छ, बाहिर त के छ, ए यहाँ सिँढी छ। आज यो सिँढी बनाइयो एउटा, यो सिँढी बनाइयो दुइटा, तिनजना काम यही। अनि अलिक माटो मिलाइयो, पुरै नै मिलाएर भ्याइएको छैन माटो, यति नै आज अलिकति मिलाइदिने होइन, अझ माटो मिलाउनु छ। अनि हाम्रो ठेकदारले छुट्टी नै दिनु न, बिहान थाकिसक्यो, ठेकदार साहबले छुट्टी मागेको, छुट्टी भनेको नामै छैन। छुट्टी चाहिँ छुट्टी गरेर जानु पऱ्यो, घरतिर आराम गर्नु पऱ्यो एकछिन भनेको के अरे के गर्ने
काम त भ्याएन के छुट्टी। यो अब सामानहरू चाहिँ धोइधाइ गर्नु पर्यो नि त लेबरहरू भएपछि त।
अनि लेबर साँच्चै भन्दा नि लेबरै बनायो यहाँ ल्याएर मलाई जे भन्यो अनि गरियो काम। घरमा 1-2 दिन काम त गरियो। अब भोलिबाट आज मिस्त्री आउँछ भनेको मिस्त्रीको ठेगानै छैन, हामी झापाको फेरि अझै आएन, भोलि आउला नि, भोलि आएर गरिदिएला नि। माथिको टिन सिन हाल्ने काम भोलि गर्छन्, हामी आउन्जेलसम्म हामी उता घुमेर आउन्जेलसम्म तब माथिको टिन हाल्दै भ्याउँछन् कि, टिन हाल्दै भएपछि काम खत्तम, ढोका सोका त आफै हाल्ने आएर हाल्ने हो उतैबाट। ले मात्रै काम भ्याइएन। अब झापा केटाकेटीलाई सबैले लगाउनु पऱ्यो। यो उता शिलङतिर आएको नि, झापामा ठुला भएको नि, बिजल झार लगाउँछन्, सबैलाई एउटा एउटा काम दिन्छु म यहाँ। तिमीलाई भात मारहरू कता कता ए यहाँ उता सम्म जा, कोदालो लिएर गर, हो त कोदालो लिएर जा। यी फाउडा छ यहाँ, यहाँ फाउडा नै के भन्छ यसलाई, हाम्रो कोदाली ऊ त शिलङको कोदाली त हो, यो यहाँको ल, यो फाउडा उत्सम्म हो। आऊ जाऊ त्यो सम्म सम्म। सहयोग भनेको त शिलङतिरका मान्छे जाने छ नि बिजा नि, होइन भन त? शिलङका हामीले सबैले सरसहयोग गर्दैनन्, झापाका मान्छेले गर्छन् गर्दैनन् नि, खालि आउँछन् चिया खान्छन्, ठुल्ठुला भाषण हान्छन् जान्छन् नि। यी बहिनी झाप यता आउनु यहाँ सहयोग गर्नलाई ऊ ल बल्ल लाए सबैजना काम गर्ने, एउटा एउटा काम पक्रेर सबै एउटा काम लगाइदिएको, कामै नगर्ने यताउता डुल्ने केटाकेटीहरू। अस्ति नै यति काम लगाइदियो घर पनि सिद्धाउँथ्यो कि यिनीहरूले, नगरी नआउने भए झापा केटाहरू जानु आऊ बिजानी अझै नै त आऊ यहाँ आऊ, म ट्याकट्याकी हालिदिन्छु त्यो स्वाइ स्वाइ लगाएर माथि फाल फाल्ने, काटेर काटेर ल्याऊ काटेर।
काँदा काँदा हाल मान्छे मरेर ल जस्तो ल तर जस्तो।
ए, यसमा त टन्नै जान्छ।
टन्नै जान्छ नि, खतरा नि। रात पनि पर केटाहरूलाई काम पनि भ्याए, मिलेर गरे झापा केटाहरूले।
के अरे?
आ विजय नगर, तिमीलाई बोलाउनु म गाँजा पूजा यस्तो गऱ्यो भने आरामले गऱ्यो भने मात्रै बोलाउँछु। हाम्रो घर पनि दामी देख्यो नि। हुन त यस्तो झुप्रा बसेको मान्छे यस्तो घर देख्दाखेरि त आनन्द पो हुँदो रहेछ।
अझ यसलाई पुरा
फिनिसिङ गरेर राम्रो दामी देखिन्छ। हामी त बोरा ओढेर सुतेको मान्छे पो हो नि पहिला त। अहिले त यस्तो घर बनाउन सकियो। बोरा ओढाइदिनुहुन्थ्यो नि,
आमाले यता र उता गरेर बोरा
बोरा ओढाइदिनुहुन्थ्यो राति बजी, बोरा ओढाइदिनु पर्यो जाडो भयो भनेर नि।
अनि
त्यही त नि, अहिले यस्तो घर बनाउन सक्यो। ल हामीले यहाँ घर बनाइयो, जेनजी केटाहरू आयो उहाँ के अरे क्रिकेट खेलेर। हामीले चाहिँ घर बनायो, जे होस् यहाँ अलिअलि बनाइयो, तर राम्रो देखियो अहिले त। राम्रो देखियो देखेन भाइ भन त? दामी नि, दामी दामी देखियो नि, चुवाक देखियो अरे भाइले भनेको नि। ल यहीँ झापाको। ल ल सामान बोको एउटा दुइटा एउटा दुइटा सबैले।
आजको काम यहीँनिर समाप्त।
ल हाम्रो घरको छेउमै जग्गा लिने हो नि यहाँ 6 लाख रुपियाँ गरेर कट्ठा रहेछ। यो 3 कट्ठा हो, आला लिँदा हुन्छ, हाम्रो छिमेकी भएर बस्न पाइन्छ। 6.5 लाख हो, 6.5 लाख।
6 लाखमा दिन्छ मिलायो भने।
6 लाखमा दिन्छ नि?
3 कट्ठा।
ल यहाँ 3 कट्ठा जग्गा रहेछ, 1-2 कट्ठा लिँदा पनि दिन्छन् दिन चाहिँ। हाम्रो छिमेकी भएर बस्न मन छ नि, यहाँ आउँदा हुने रहेछ जग्गा लिने। 3 कट्ठा एकजनाले हो?
लिँदा चाहिँ सस्तोमा दिन्छ।
3 कट्ठा एकजना लिँदा चाहिँ राम्रो, तर दिन त 1 कट्ठा पनि दिन्छन्। दिन्छन्। कसैले त सक्दैन नि त, बिचा कसैको हुन्छ, मेरो जस्तो नै हुन्छ नि त कोही कोही त भाइ, उपाय नभएको म जस्ता त्यस्तो।
युट्युबर भ्लगर पैसा कमाएर सब गोजीमा हालेर बिर्तामोड काठमाडौँतिर भिटालिसक्यो दाइ, यहाँ गाउँमा हजुर हजुरआमालाई बनाएर।
त्यस्तै आएन। त्यस्तो नभन न भाइ, छैन केही पनि। काम पनि भ्याइयो, नुहाइँदै गएर नि भ्यायो आज। झापामा पऱ्यो दिन होइन, दुई दिन भइसक्यो आएर नुहाएको पनि, अलिक फुर्ती लाग्दो रहेछ गर्मी भएर पनि नुहाउनलाई पनि। खाने सुत्ने आज घुत्रुक्क अलिक छिटो छिटो, भोलि उठेर जानु छ मोरङ, मोरङ जिल्ला भोलि विराटनगरतिर जानु छ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु बाई।